सम्वत 2083 साल जुन आउँदै गरेको 2083 सालमा तपाईँको राजनीतिक, व्यापार, व्यवसाय के कस्तो रहला त र 2082 सालमा तपाईँका रहेका अधुरा कामहरू पूर्ण बन्ने पावन वर्ष रहेको छ या छैन, 83 साल के कस्तो रहला त? करिब करिब शनिको राशि ग्रहको राशि परिवर्तन यानि ग्रहको गोचरीय स्थिति, बृहस्पति ग्रहको राशि परिवर्तन यानि उच्च राशिमा प्रवेश गर्दै गरेको ग्रह गोचरीय स्थिति, राहु ग्रहको राशि परिवर्तन, केतु ग्रहको राशि परिवर्तन, यी चारवटा ग्रहहरूको कम्बिनेसनले गर्दा के कस्तो रहला त? किनकि बृहस्पति शिक्षाका कारक हुन्, शिक्षाको क्षेत्र भनेर भनिन्छ, शिक्षा क्षेत्र कस्तो रहला? शनि ग्रह भनेको धन सम्पत्ति प्राप्ति गर्ने एउटा पावन क्षेत्र भनेर पनि भनिन्छ, धन सम्पत्तिको क्षेत्रहरू कस्तो रहला त? र राहु केतुलाई आकस्मिक जीवनहरूमा लाभ प्राप्ति गर्ने ग्रहको रूपमा पनि हामीले लिने गर्दछौँ र राहु केतुहरूले के कस्तो ग्रह गोचरीय स्थिति रहला त? काल पुरुषको तेस्रो राशि यानि मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल फलदायी अथवा निष्पक्ष अथवा अशुभ फलदायी रहेको छ त? शुभ फलदायी या अशुभ फलदायी, अशुभ या शुभ के कस्तो रहनेछ त? यो सम्पूर्ण विषयवस्तुहरू भने म मिथुन राशि अन्तर्गत भने चर्चा अनि परिचर्चा भने अवश्यमेव गर्नेछु। भिडियोलाई कृपया अन्तिम समय हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया कमेन्ट गर्न पनि अवश्यमेव नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै तपाईँको आर्थिक हिसाबले कुन महिना एकदम राम्रो रहेको छ त? 83 सालको वैशाखदेखि लगेर चैत्रको सम्मका समय यी 12 महिनाहरूको भविष्यवाणी के कस्तो रहेको छ त सूर्यको गोचर अनुसार भने यो सम्पूर्ण विषयवस्तुहरू विस्तृत रूपमा भने म तपाईँलाई अगाडि म यो प्रस्तुतिमा बताउँदै जानेछु। र साथसाथै अन्तिममा कुन ग्रह अरिष्ट रहेको छ त, कुन ग्रह अरिष्टतालाई शुभतामा बदल्नको लागि कस्ता कर्म कस्ता कार्यहरू गर्ने यो पनि म अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई हेर्दै गर्नुहोला। र मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने विक्रम सम्वत 2083 साल भने मध्यम फलदायी वर्ष रहेको छ। जुन ठाउँमा बृहस्पति शुभ रहनेछन् भने त्यस्तै गरेर शनि ग्रहहरूको पनि शुभ फल प्रदान र केतु अनि राहु ग्रहहरूको पनि शुभ फल प्रदानको कारणले गर्दा भने विशेष गरेर लाभ, उन्नति र अनि सफलता प्राप्तिको लागि भने विक्रम सम्वत 2083 साल भने तपाईँको लागि उपस्थित भएको छ। तपाईँका कैयौँ दर्जनौँ अधुरा कामहरू पूर्ण बन्दै जाने योगहरू पनि यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। जुन 83 सालमा मुख्य हिसाबले भन्ने हो भने बृहस्पति ग्रह यानि जुन जेठको 10 गतेभन्दा पश्चात भने जेठको 10 गतेभन्दा पछिको समय अवधि भने कर्कट राशिमा जानेछन्। देवगुरु बृहस्पतिको कर्कट राशि भने एकदम उच्च राशि हुने गर्दछ। करिब 13 वर्ष यता आफ्नो उच्च राशिमा देवगुरु बृहस्पतिले गोचर गरेका छन् अथवा 13 वर्षपछि भने देवगुरु बृहस्पति भने आफ्नो उच्च राशिमा आएको कारणले गर्दा तपाईँको जीवनमा पनि उच्च सफलता, उच्च मान, पद प्रतिष्ठाहरू पनि अवश्यमेव रहनेछ। मिथुन राशिको भाग्य एकदम चम्किने महिना अथवा वर्ष पनि सुरुवात पनि जुन 2083 साल रहेको छ यसमा कुनै पनि दुई मत रहेको छैन मित्र अनि महानुभावहरू। जुन मिथुन राशि भएका व्यक्तिहरूका लागि द्वितीय भावमा बृहस्पति प्रवेश गर्नेछन् जसमा उच्च रहनेछन् र साथसाथै तपाईँको जीवनहरूमा भने धन, पैसा, ज्ञान, बुद्धि, विचार, विवाह, विचार, विवेक, व्यापार क्षेत्रहरू एकदम राम्रो बन्नेछ। जुन तपाईँको आर्थिक हिसाबले पनि हरेक क्षेत्रहरूमा सुदृढता अनि सफलता प्राप्ति गर्ने पावन वर्षको रूपमा पनि देवगुरु बृहस्पतिले वर्षैभरि नै शुभ अनुकूलहरू फलहरू प्रदान गर्नेछ। र अब रह्यो शनि। शनि ग्रह मीन राशिमा रहेका छन्। शनि ग्रह मीन राशिमा रहँदै गर्दाखेरि तपाईँको राशिबाट यानि मिथुन राशिबाट दशम भावमा परिवर्तन गरेका छन्। दशम भाव भनेको कर्म क्षेत्र हो, राम्रो कर्म गर्न सिकाउँछन्। तपाईँले कुनै पनि ठाउँहरूमा चाहे सरकारी होस् चाहे प्राइभेट होस्, कुनै जागिर खानुभएको छ भने कुनै पनि अलिक कार्यहरू अलिकति सङ्घर्षशील नै गराउन सक्दछन् भन्ने कुराहरू पनि यहाँ रहन सक्दछ। भनेको व्यक्तिहरूले शनि भनेका अलिकति दुःखदायक ग्रहहरू हुन्। तपाईँले काम पनि गर्न त गर्नुपर्दछ हरेक ठाउँमा, तर पनि कसै व्यक्तिहरूको दबाव सहेर काम गर्नुपर्ने स्थिति पनि यहाँ सिर्जना रहन सक्दछ। र साथसाथै राहु अनि केतु अनि कुम्भ राशि अनि सिंह राशिमा रहेका छन्, जसको प्रभाव भने तपाईँको लागि एकदम शुभ रहेको छ। र अब 10 मुख्य क्षेत्रहरूमा प्रभाव जुन सबैभन्दा पहिलो रहेको छ करियर क्षेत्र अनि पेसा क्षेत्रको कुरातिर हामीले लग्दै गऱ्यौँ। जुन हामीले जागिरको क्षेत्रहरू भन्यौँ, व्यापार व्यवसाय अनि आर्थिक क्षेत्रहरूको कुरा गऱ्यौँ, सबैभन्दा पहिले व्यापारभन्दा पनि राजनीतिक क्षेत्र तपाईँकोदेखि लिएर तपाईँको लागि जुन करियर क्षेत्र अनि जागिरको क्षेत्रतिरबाट सबैभन्दा पहिलो नम्बरमा रहेको छ। शनि दशम भावमा रहँदा कार्यक्षेत्रहरूमा जिम्मेवारी व्यक्तिहरूको अवश्यमेव बढ्दै जानेछ, अलिकति धेरै बढ्नेछ भने केही ढिलाइ पनि हुन सक्दछ। केही कुनै व्यक्तिहरू पद बढुवाका स्थितिहरूमा पनि पुगेका व्यक्तिहरू रहन सक्छ, त्यसमा पनि ढिलाइ हुन सक्दछ। बृहस्पतिले पनि शुभ भएको कारणले गर्दा तपाईँको पद प्रतिष्ठाहरूमा वृद्धि र नयाँ अवसरहरू पनि व्यक्तिहरूलाई अवश्यमेव दिलाउँदै जानेछन्। नयाँ ठाउँहरूमा जोइन हुने, नयाँ भनौँ न एउटा परिपाटो अगाडि बढ्न सक्ने स्थिति पनि विशेष गरेर तपाईँको पद वृद्धि हुने योगहरू पनि बनिरहेको छ। जुन करियर क्षेत्र र पेसा व्यवसायको क्षेत्र हिसाबले भन्ने हो भने विक्रम सम्वत 2083 साल भने एकदम पावन रहेको छ, एकदम शुभ रहेको छ मित्र अनि महानुभाव। अब रह्यो दोस्रो नम्बरमा जुन रहेको छ आर्थिक क्षेत्र, जसलाई फाइनेन्सियल सेक्टर पनि भनेर भन्ने सक्दछौँ, आर्थिक क्षेत्रहरू। र तपाईँले कुनै पनि धन पैसाहरू कुनै पनि व्यक्तिहरूको काम कारोबारहरूमा लगाउनु भएको होला, व्यवसाय गर्नुभएको होला, कुनै पनि व्यक्तिहरूले आफ्नो भनौँ न कुनै पनि व्यक्तिहरूलाई आफ्नो कार्य सम्पन्नता प्राप्ति गर्नको लागि कुनै पनि व्यक्तिहरूसँग लेनदेनको हिसाब भएको होला, कारोबार भएको होला, यस्तो क्षेत्रहरूबाट कस्तो हुन्छ भने व्यक्तिहरूको बृहस्पति ग्रह एकदम बलवान भएको कारणले गर्दा धनभावसँग सम्बन्ध जोडेको कारणले गर्दा अझै जीवनहरूमा धन सञ्चित गर्न सक्ने योगहरू बन्दछ भने आर्थिक वृद्धि हुने योगहरू बनिरहेको छ। साधारण व्यक्तिले पनि एउटा जागिर प्राप्ति गर्दछ, साधारण व्यक्तिले पनि एउटा राम्रो नोकरी प्राप्ति गर्दछ र साधारण व्यक्तिले पनि अलिकति धनका मार्गहरू उसको जीवनहरूमा रहिरहने गर्दछन् र उसका आवश्यकताहरू पनि सरल हिसाबले पनि पूर्ण अनि पूर्ति हुने योगहरू पनि बनिरहेको छ। पुराना लगानीबाट लाभ मिल्नेछ भने अचल सम्पत्तिहरूमा लगानी गर्नाले पनि जीवनहरूमा पनि विशेष गरेर शुभ फल प्रदान हुनेछ भनेर भनिएको छ। आर्थिक स्थितिको हिसाबले पनि 2083 साल मिथुन राशि भएका व्यक्तिलाई एकदम राम्रो रहेको छ भने अब रह्यो एजुकेसन यानि शिक्षा क्षेत्र कस्तो रहला त, पढाइ लेखाइ, पढाइ विशेष गरेर विद्यार्थी वर्गको लागि र कुनै अध्ययन गराइरहेका एउटा शिक्षक हुनुहुन्छ र अगाडिको तयारी गरिरहेका व्यक्तिको लागि पनि यो शिक्षा क्षेत्रको विशेष गरेर महत्त्वपूर्ण भूमिका रहने गर्दछ। विद्यार्थी वर्ग र शिक्षार्थी वर्गहरूको लागि भने यो वर्ष भने अत्यन्त राम्रो रहनेछ भने विशेष गरेर उच्च शिक्षा प्राप्ति गर्ने, अनुसन्धानात्मक क्षेत्रहरूमा लाग्नेहरूका लागि, वैदेशिक अध्ययनहरूका लागि पनि ठूलो अवसरहरू पनि मिल्न सक्दछ भनेर पनि भनिएको छ। अवसरहरू पनि प्राप्ति हुन्छ भनेर भनिएको छ र तपाईँले पनि पढ्ने लागिरहेको व्यक्ति हुनुहुन्छ भने लगनशील भएर पढ्नुहोस्, तपाईँको लागि अवश्यमेव तपाईँले सफलता प्राप्ति अवश्यमेव रहन्छ पनि भनेर भनिएको छ। अब रह्यो पारिवारिक जीवनहरू, परिवारसँगको सम्बन्धहरू अथवा पारिवारिक जीवनहरूको सम्बन्धहरू के कस्तो रहेको छ त भने परिवारमा सुख, सन्तोष, आनन्द प्राप्ति रहनेछ भने माङ्गलिक कार्यहरू हुने सम्भावना अधिक बढेर गएको छ भने सदस्यहरूबीच सहयोग हुनेछ, सद्भाव हुनेछ र प्रेमको भावहरू बढ्दै जानेछ र पारिवारिक सुखहरू पनि प्राप्ति गर्न सक्नेछ। अब रह्यो म्यारिड लाइफ, विवाह जीवनको स्थिति पनि विशेष गरेर रह्यो र प्रेम र विवाह जीवन के कस्तो रहनेछ त? प्रेम जीवन राम्रो रहनेछ भने विवाह योग्य युवाहरूका लागि भने जो जति हुनुहुन्छ विवाह गर्ने एउटा उमेर पुगेका व्यक्तिहरूका लागि पनि विवाहका योगहरू पनि विशेष गरेर बनिरहेको छ भने वैवाहिक बन्धनमा बाँधिएका व्यक्तिहरूका लागि पनि वैवाहिक प्रेमहरू, प्रेम सुखहरू पनि प्राप्ति गर्ने शुभ वर्षको रूपमा पनि लिइने गर्दछ र प्रेम र वैवाहिक सुखहरू पनि एकदम राम्रो रहेको छ मित्र अनि महानुभावहरू। र अब आफ्नो करियरलाई बनाउनको लागि, आफ्नो भाग्य भविष्यहरूलाई बदल्नको लागि आफ्नो देशभन्दा बाहिर होमिएका व्यक्ति जसलाई भनेर भन्छौँ वैदेशिक यात्रा, यी वैदेशिक यात्रासँग सम्बन्धित कसैको भनौँ न तपाईँको कसैको भिजा लागेको होइन होला, कसैले अर्को ठाउँमा जाँदा अर्को ठाउँमा गएको होला, कुनै पनि व्यक्तिहरू विदेशमा गएर जुन काम राम्रो बनिरहेको होइन त्यस्ता व्यक्तिहरूका लागि पनि यो वैदेशिक यात्राहरू पनि नवम राहु भावमा रहँदा लामो दूरीको वैदेशिक यात्रा र वैदेशिक व्यापारहरूबाट पनि पूर्ण रूपमा लाभ मिल्ने सङ्केत रहेको छ। र पराक्रम भावमा जुन केतु ग्रह रहेको कारणले गर्दा व्यक्तिहरूलाई पराक्रमी बनाउनेछ, व्यक्तिहरूलाई एउटा साहसीपनहरू पनि व्यक्तिहरूमा विशेष गरेर बढ्दै जानेछ भने व्यक्तिहरूमा अल्छैपनहरू रहने छैन। व्यक्ति एकदम पवित्र रहेर हरेक कार्यहरू गर्नको लागि क्रिएटिभ हुनेछ अथवा सक्रिय हुने भूमिका निभाउनेछ, जसको कारणले गर्दा वैदेशिक क्षेत्रहरूबाट पनि एकदम राम्रो हुनेछ भने लाभ प्राप्ति हुने योगहरू बनिरहेको छ। अब रह्यो भाग्य र धर्मको क्षेत्रहरू। भाग्य र धर्मको क्षेत्रहरूमा भन्ने हो भने वर्षको उत्तरार्धमा आध्यात्मिक गतिविधिहरूमा रुचि बढ्नेछ भने भाग्यले साथ दिनेछ, तर कर्ममा भने अवश्यमेव विश्वास गर्नुपर्ने देखिने गर्दछ भने अब रह्यो सामाजिक प्रतिष्ठाहरूको कुराहरू रह्यो। समाजमा भने मान पद प्रतिष्ठाहरू बढ्दै जाने, नेतृत्वदायी भूमिकाहरू प्राप्ति हुने र व्यक्तिको बोलीको प्रभावले गर्दा अझै पनि व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्न सक्ने भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। सामाजिक पद प्रतिष्ठाहरू पनि व्यक्तिहरूले प्राप्ति गर्दै जानेछ भने र अब शत्रु अनि चुनौतीको विषयलाई लिएको छ। प्रतिस्पर्धाहरूलाई सक्रिय हुन सक्दछन् र त्यसैले गोप्य योजनाहरूबाट बाहिर नल्याउनु नै बुद्धिमानी हुने गर्दछ भने धैर्य र संयमता अपनाउनाले जीवनहरूमा सफलताको अवश्यमेव ढाँचा कोर्न सकिनेछ, इतिहासलाई बदल्न सकिनेछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। मिथुन राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ रहेको छ, पावन रहेको छ मित्र अनि महानुभावहरू। र अब आर्थिक हिसाबले कुन महिना के कस्तो रहेको छ त तपाईँको लागि वैशाखदेखि लगेर चैत्रको समय अवधिभित्र भने प्रत्येक महिनामा के कस्तो शुभाशुभ फलहरू प्राप्ति हुँदैछ त भन्ने कुराहरू संक्षिप्त रूपमा म बताउँदैछु। जुन रहेको छ सबैभन्दा पहिलो महिना रहेको छ जुन वैशाखको महिना। वैशाखको महिनामा धन, मान र सम्मानहरू बढ्दै जानेछ भने जेठमा आफन्तबाट भैरभाव रहनेछ भने र धननाश हुनेछ। असारमा लामो यात्रा र स्थान परिवर्तनका योगहरू बन्दैछ भने श्रावणमा धन हानि नोक्सानीका योगहरू र भय प्राप्ति हुँदैछ भने भदौमा धन लाभ र सुख प्राप्ति हुनेछ। असोजमा मानहानि र स्वास्थ्यमा खराबी रहनेछ भने कार्तिकमा आर्थिक सङ्कट, मङ्सिरमा शत्रुनाश र सुख, पौषमा अनावश्यक खर्चिला यात्राहरू हुनेछन् भने माघमा स्वास्थ्य समस्या, फागुनमा मान प्रतिष्ठाहरूमा आघात र चैत्रमा धेरै काम बन्ने र सुख प्राप्ति गर्ने यो पावन वर्षको रूपमा पनि विशेष गरेर रहिरहेको छ। त्यसै कारणले गर्दा पूर्व अथवा पूर्वार्धमा पठन पाठन शिक्षा सम्बन्धित क्षेत्रहरू भने विशेष गरेर लाभकारी बनिए तापनि उत्तरार्धतिर भने केही अलिकति सङ्कट, अलिकति सामना भने अवश्यमेव तपाईँले विशेष गरेर तपाईँको जीवनहरूमा रहँदै जानेछ। त्यसैले सतर्कता अपनाउँदै, सावधानी अपनाउँदै र केही जीवनहरूमा नयाँ कार्यहरूलाई प्रारम्भ गर्दै अगाडि बढ्दै जानुभएको खण्डमा तपाईँको लागि विक्रम सम्वत 2083 साल भने तपाईँको लागि एकदम उन्नत रहनेछ, एकदम सुन्दर भविष्य कोर्नको लागि एकदम पावन रहनेछ भन्दै आजको विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।